श्री हरि शरणम। करपदहरू चाली, नेत्रमाथि उचाली, नयन जल खसाली, नामको दीप बाली, हरि हरि मुखमाली, जीवको दुख फाली, कविवर वनमाली, हो सदा कीर्तिशाली। हरि हरि सब गाउन, नाथको धाम जाउन्, पर दुख निज पाउन्, क्रान्तिमा शान्ति ल्याउन्, हृदय बीच शुभेच्छा लिन्छ जो आत्मशाली, कवि पद पदवीको धुली पाऊँ म खाली, कवि पद पदवीको धुली पाऊँ म खाली। हरि शरणम। प्राईम टेलिभिजन अन्तर्गत कार्यक्रम शुभारम्भ अन्तर्गतको आत्मज्ञान कार्यक्रमको यस बिहानी सत्र प्रस्तुतिमा आफ्नो टेलिभिजन अगाडि भक्ति रसलाई पान गर्नको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण गुरु चरणानुरागी एवं भगवत चरणानुरागी हजुरहरूलाई यस आत्मज्ञान कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। विशेष गरेर भक्ति रस जसको व्याख्या गर्ने क्रममा भागवतले जुन प्रकारको व्याख्या गरेको छ, भागवतमा जुन भक्तिको महिमा गान भएको छ, यिनै विषयमा आज हामी चर्चा गर्नेछौँ। सबभन्दा पहिला भक्ति को हो, भक्ति के को लागि आवश्यकता हो इत्यादि विषयमा हामीले बुझ्नु योग्य हुन जान्छ। भक्ति भनेकी आमा हुन्। जहाँ आमा प्रफुल्ल हुन्छन्, सन्तानहरू स्वतः प्रफुल्ल हुनेछन्। त्यसैले भगवान श्रीहरिको चरणकमल प्राप्त गर्नको निमित्त भक्ति यस्तो माध्यम हो जसले भगवत गति जीवात्मालाई प्रदान गर्न सक्दछन्। त्यसैले भक्ति र भागवतको विषयमा थोरै बेर हामीहरू चर्चा गरौँ। अब सबभन्दा पहिला भक्ति मार्ग भनेको के होला? हामीलाई लाग्छ कहीँ गएर पूजापाठ गर्नु मात्र भक्ति हो, अथवा भक्ति भनेको के हो? हामी यो विषयमा थोरै चर्चा पनि गर्नेछौँ। भक्ति जसलाई श्रद्धा पनि भनिन्छ, समर्पण भाव पनि भनिन्छ, जसको आश्रयमा भगवानको चरणकमल जीवात्माले प्राप्त गर्न सक्दछ। त्यसैले भगवान श्रीहरिको चरणकमल प्राप्त गर्ने डुङ्गा भनौँ, पुल भनौँ, अथवा कुनै पनि माध्यम सूत्र भनौँ, भक्ति नै हो। त्यसैले जसरी आमाको आश्रय बिना पिताजीको दर्शन असम्भव छ, परिचय पाउन सक्दैनौँ, त्यसैले भक्तिको आश्रय बिना भगवानको चरणकमल पनि असम्भव छ। त्यसैले दर्शकवृन्द, अब यही विषयमा अलिकति हामी श्रवण गरौँ। भक्ति भनेकी खास भगवानप्रति प्रेम, श्रद्धा र समर्पणको मार्ग हो यो, जहाँ श्रद्धा, प्रेम, समर्पण हुनेछ त्यहाँ अब ज्ञानको जस्तो कुनै जटिलता पनि छैन। के छ त भने न तपस्याको जस्तो कठोरता छ, यी कुनै पनि स्वरूपहरू छैनन्। केवल शुद्ध हृदयले नै जसलाई पुकार गरिन्छ र यसको विशेषता भनेको शुद्ध हृदय नै प्रधानता हुनेछ, जहाँ निर्मल हृदयले आफ्नै हृदयमा स्थित भएको परब्रह्मको अनुभूति हुनेछ। त्यो बाहिर खोज्न गएर होइन, आफै भित्रबाट जागृत गराएर, जसरी हरिद्वारमा सनत कुमारहरूले नारदजीलाई जुन भागवतको श्रवण गराउन लाग्नुभयो, त्यो बेला नारदजीको एउटा सङ्कल्प थियो। कस्तो सङ्कल्प त भने वृन्दावनमा लडिरहेका ज्ञान र वैराग्यलाई जागृत गराउने सङ्कल्प थियो। एक दिन नारदजी जब यस पृथ्वी लोकमा विचरण गर्दै गर्दै जब कयौँ तीर्थाटनहरू पनि गर्नुभयो र त्यसै क्रममा जब वृन्दावनमा पुगे पछाडि यमुनाको तटमा जहाँ एक अबला स्त्री रोइरहेको देख्नुभयो, त्यो देखे पछाडि चित्त विदीर्ण भयो। जब चित्त विदीर्ण भयो, अगाडि गएर सोध्नुभयो, हे पद्मलोचने, तिमी को हौ? तिमी किन रोइरहेकी छौ? केही त्यस्तो अप्ठ्यारो अवस्था पर्यो? तब तिनले आफ्नो परिचय दिँदै भनिन्, नारद, मेरो नाम हो भक्ति। भक्ति? अनि दुई अगाडि लडिरहेका को हो भनेको, यिनीहरू मेरा पुत्रहरू हुन्, एकको नाम ज्ञान हो, एकको नाम वैराग्य हो। अब यहाँ त अचम्म लाग्यो भक्ति, तपाईँभन्दा तपाईँका पुत्रहरू वृद्ध अवस्था देखिँदैछ, यो त अनौठो पनि हो, आमाभन्दा पुत्रहरू कसरी वृद्ध भए? तब भक्तिको आँखाबाट बलिन्द्र अश्रुका धाराहरू बहन लागे। त्यो बेलामा आफ्नो सारा परिचयहरू दिनुभयो भक्तिले र भन्नुभयो, नारद, आज यही त दुःखद अवस्था भयो। जब म तगडा थिएँ, वृन्दावन आइपुगेको थिइनँ, तबसम्म मेरा दुई पुत्रहरू अत्यन्त तगडा थिए। त्यो बेलामा म वृद्ध थिएँ। त्यो बेला मेरा पुत्रहरूले मलाई दुवै हात पाखुरामा समातेर बडो प्रेमसँग जब अगाडि बढाउँदै बढाउँदै ल्याए, वृन्दावनमा जब म आइपुगेँ, वृन्दावनमा आइपुग्ने बित्तिकै यी दुई पुत्रहरू वृद्ध भए, म यौवन अवस्थामा पुगेँ। त्यसैले यहाँ वृन्दावन भनेको के हो? जहाँ भक्ति प्रफुल्ल भइन्। यो बाहिरी जगतको वृन्दावन भन्न खोजिएको होइन, यो अन्तर हृदयभित्रको वृन्दावनको व्याख्या गर्न खोजियो भागवत। कसरी त भने रसिकानाम वनम वृन्दावनम, यो प्रेम रसिकहरूको आश्रयस्थल र जहाँ अखण्ड भगवानको भक्ति, भगवानको नाम सङ्कीर्तन हुनेछ, भगवानको गुण लीला चरित्रहरूको व्याख्या हुनेछ र जहाँ प्रभुका प्रीतिपात्रहरू खुलेर रम्न सक्दछन्, जहाँ प्रेमसँग आफूलाई समाहित गर्न सक्दछन्, त्यो स्थानको नाम हो वृन्दावन। आज जहाँ वृन्दावनमा भक्ति आफ्नो पाउ राख्न आइपुग्नुभयो, प्रफुल्ल भएर नृत्य गर्न लाग्नुभयो, तर पुत्रहरू दुवै ज्ञान र वैराग्य वृद्ध अवस्थामा पुगे। तब त्यो आफ्नो सारा वृत्तान्तहरू सुनाइसके पछाडि नारदजीलाई एउटा यति पीडा लाग्यो, एउटी आमा जसको आँखाबाट बलिन्द्र अश्रुका धाराहरू बहिराखेका छन्, त्यो देखेर हृदय द्रवीभूत भयो। नारदजीले भन्नुभयो, आमा, अरू कुराले त मैले आज तपाईँको यो दुःख हेर्दिन थिएँ, तर एउटै तपाईँको आँखाबाट बहेको अश्रुको धाराले मेरो चित्त विदीर्ण भयो। त्यसैले आमा, तपाईँको हृदय रुनु भनेको जगतलाई पीडा हुनु हो। किन? हजुर जगतकी आमा हो। जगतकी आमालाई पीडा भयो भने जगतलाई पीडा भएन र? त्यसैले हजुरभित्रको जुन पीडा हो त्यो पीडालाई शान्त गराउन कुनै पनि उपाय मैले गर्नेछु। नारदजीले जुन सङ्कल्प गर्नुभयो त्यो सङ्कल्प अनुसार नै आज भक्तिका पुत्रहरू ज्ञान र वैराग्यलाई जागृत गराउनको निमित्त जब भौतारिँदै भौतारिँदै बद्रविशाल पुग्नुभयो, जहाँ सनत कुमारहरूसँग भेट भयो। त्यो भागवतमा तपाईँहरूले श्रवण गरिरहनु भएकै छ महात्म्यमा। र त्यहाँ दुई भगवत भक्तहरूको चर्चाको विषय छ। कस्तो चर्चा भयो? हामी बजारमा कहिलेकाहीँ निस्कौँ, चिया पसलमा गयौँ भने त्यहाँ तदनुसारका गफगाफ हुन्छन्। एउटा खेती किसानी गर्नेको घरमा पुग्यो भने, खेती किसानी गर्ने व्यक्ति भेट्यो भने त्यहाँ पनि कस्तो चर्चा हुन्छ भने खेती किसानीको बारेमा चर्चा हुन्छ। त्यसैले जस्ता व्यक्तिहरूको आपसमा मिलन भयो तदनुसार चर्चा हुन्छ, वार्तालाप हुन्छ। आज त्यस्तै भगवानका दुवै भक्तहरूको जब मिलन भयो त्यहाँ भक्ति रसको बारेमा चर्चा भयो।
त्यहाँ भगवानका लीला रस माधुरीहरूको बारेमा चर्चा भयो। अब जब त्यहाँ चर्चा भयो, नारदजीले भन्नुभयो, हे सनत कुमार हो, म त्यत्तिकै आएको होइन, म आउनुको एउटा कारण छ, म भित्र एउटा छटपटी हुनुको कारण छ। कस्तो कारण छ नारदजी, भन्नुहोस् न, तपाईँलाई छटपटी कसरी भयो? न तपाईँ कुनै व्यवहारले थिचिएको व्यक्ति हो, तपाईँको त केवल जीवन प्राणी मात्रलाई प्रभुको सम्मुख कसरी गराउने यति मात्र ध्यान छ, ध्याउन्न छ, दौडनुहुन्छ, अरू कुनै लक्ष्य होइन, कुनै स्वार्थ होइन, एउटै स्वार्थ छ, त्यो हो प्राणी जगत प्रभुको चरणको सम्मुख कसरी हुन सक्लान्, प्रभुको चरणको आश्रय कसरी भेट्लान्, यति मात्र हजुरको हृदयमा एउटा छटपटी छ। ल भन्नुहोस् के भयो भनेको। नारदजीले भन्नुभयो, हे सनत कुमार हो, एउटी अबला स्त्री आफ्ना पुत्रहरू वृद्ध अवस्थामा पुगेको देखेर यमुनाको तटमा लडेर रोइरहेकी छिन्। तिनै आमा भक्तिको हृदयको आर्त पुकारलाई सुनेर उनको हृदयको पीडालाई दूर गर्न सक्छु कि, दुःखबाट मुक्त गराउन सक्छु कि, यही भावद्वारा म आएको हुँ। म त्यो बाटो खोज्दै हिँडेको हुँ। कुनै बाटो छ भने ती आमा भक्तिलाई जागृत गराउने बाटो देखाइदिनुहोस् न। किन एउटी आमाको हृदय प्रफुल्ल भयो भने त जगतको हृदय प्रफुल्ल हुन्छ। एउटा घरमा आमा प्रसन्न भएन भने त्यो घर हाँस्दछ, अरू कुनै वस्तुले पनि त्यो घर प्रसन्न हुन सक्दैन होला। संसारले भन्ला धनले प्रसन्न होला, अन्य वैभव भौतिक सुख सुविधाले प्रसन्न होला, तर कदापि हुने छैन। जुन घरमा आमाको आँखामा आँसु हुन्छ त्यो घरमा शान्ति कसरी होला, त्यो घरमा शीतलता कसरी हुन सक्ला? त्यसैले हे सनत कुमार हो, ती आमाको हृदयको आर्त भावलाई जब मैले बुझेँ कसरी हुन्छ त्यो आमाको पीडा शान्त गराउँ भनेर छटपटेर म आएको हुँ। अब मलाई देखाउनुहोस् त्यो बाटो। तब सनत कुमारहरूले भन्नुभयो, नारदजी तपाईँ महान हुनुहुन्छ। आज एउटी आमाको दुःख आफ्नो शिरमा बोकेर आजकल कोही हिँड्ला र? कति स्वार्थी दुनियाँ छ, कति स्वार्थी दुनियाँ छ। आफ्नो निम्ति जस्तो कष्ट उठाउन पनि कोही पछि पर्दैन, तर अर्काको निम्ति कसैले गर्ला? कदापि गर्दैन। तर नारदजीले भन्नुभयो, किन जगतकी आमालाई प्रसन्न पार्न सके भने जगत पिता प्रसन्न हुनेछ, जगत प्रसन्न हुनेछ, प्राणी मात्र प्रसन्न हुनेछ। यस्तो कर्म गर्नेछु जुन कर्मबाट जगत प्रसन्न होस्, जुन कर्मबाट जगत मुसुक्क हाँसेको होस्। नारदजीको सङ्कल्प थियो। आज नारदजीले जुन सङ्कल्प गर्नुभयो तत्अनुसार हरिद्वारमा भागवतको आयोजना भयो। जहाँ भागवतको आयोजना भयो, अग्रभागमा स्वयं वक्ताको रूपमा चार भाइ सनत कुमारहरू राज भएको छ। अग्रभागमा प्रमुख श्रोताको रूपमा स्वयं नारदजी राज भएको छ। पहिलो एउटा घेरा बस्यो, त्यो घेरामा जो ब्रह्मचारी ऋषि महर्षिहरू राज भएको छ। त्योभन्दा दोस्रो घेरामा गृहस्थ सन्तहरू राज भएको छ। त्योभन्दा तेस्रो घेरामा वैदिक ब्राह्मणहरू राज भएको छ। त्योभन्दा अर्को घेरामा जहाँ गृहस्थ व्यक्तिहरू राज भएको छ। र धुमधामसँग भागवतको जब आयोजना भयो, यता भागवत शुभारम्भ हुँदै गयो, उता वृन्दावनमा लडेका ज्ञान र वैराग्य बिस्तार बिस्तार त्यो अमृत धाराद्वारा जागृत हुन लागे। जब जागृत हुन लागे, आज रहन सकेनन्, जुरुक्क उठेर भने, आमा, त्यो शब्द सुन्न नपाएर छटपटाएकी भक्तिको हृदय गदगद भयो। आहा, आज यी मेरा पुत्रहरूले जुन आमा शब्द बोले, आज यसको एउटै कारण भनेको नारदले गरेको निष्काम कर्म हो, निष्काम भक्ति हो, निष्काम सेवा हो। त्यसैले कुनै स्वार्थ रहितको सेवामा यदि अग्रसर हुन्छौँ भने कठिन हुन्छ, पीडा हुन्छ, तर अन्तिममा अमृत तत्त्वको पान गर्न पाइनेछ। किन त भने जो नारदजीले दुःख गर्नुभयो, पीडाहरू सहनुभयो, छटपटी भयो, सारा कुराहरू भए। तर यसको पछाडि कारण एउटै थियो, आमा भक्तिको हृदयलाई प्रफुल्लित गराउनु, प्रसन्न गराउनु। आज भक्ति यति प्रसन्न हुनुभयो, दुवै भाइलाई दुई हातमा पक्रेर जब त्यहाँबाट यस्तो दिव्य गतिमा निस्कनुभयो, जहाँ हरिद्वारमा धुमधामसँग भागवत भइरहेको थियो, त्यसै सभामा बाहिरबाट आउनु भएन, त्यसै सभाको मध्य भागमा जब भगवानका भक्तहरू प्रेमसँग भगवान नाम सङ्कीर्तन गर्न लाग्नुभयो, यता भक्तिको हृदय गदगद हो, आफ्ना दुवै पुत्रहरूलाई पक्रेर नृत्य गर्न लाग्नुभयो। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासिद। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नाम निमुहुर वदन्ति। एक पटक होइन, बार बार हे नाथ, हे वासुदेव, हे भगवान, भगवानका दिव्याति दिव्य नाम सङ्कीर्तन गर्दै गर्दै जब नृत्य गर्न लाग्नुभयो, चारैतिर सबै बसिरहेका छन्, वरपर सबै बसिरहेका छन्, गोलो घेरा लागेको छ। अब आपसमा भन्न लागे, कहाँबाट आइन् देख्यौ तिमीले? आपसमा प्रश्न गर्न लागेको। त्यसैले यहाँबाट के देखिन्छ भने भक्ति बाह्य जगतबाट आउने होइन। जसरी यहाँ भक्ति वृन्दावनको पावन भूमिबाट निस्किन्, राजभक्तको बीचोबीच गएर नृत्य गर्दैछन्। यहाँबाट के देखाइएको छ भने मानव मात्रको हृदय भनेको वृन्दावन हो, त्यहाँ भक्ति छिन्, तर जब अभिमानले त्यो वृन्दावनको रसस्वरूपलाई ढाकिदियो, भक्ति अलमल्ल परिन्, भक्ति रणभुल्ल परिन्। किन उनले बाटो देख्न सकेनन्, बाटो अवरुद्ध भए, सारा बाटोहरू अवरुद्ध भए। जब त्यहाँ सत्पात्रको आगमन हुन्छ, सद्गुरुको आगमन हुन्छ, त्यस्ता भगवानका भक्तहरूको जब सङ्गत हुन्छ, सत्सङ्ग हुन्छ, त्यो सत्सङ्गद्वारा अभिमानको पर्दा खुस्कन्छ। जब अभिमानको पर्दा खुस्कियो, त्यहाँ दिव्य स्वरूपको रसधाराको दर्शन हुन्छ। त्यो स्वरूप हो श्रीधाम वृन्दावन। त्यसैले त्यो अन्य होइन, त्यो भक्तको हृदय नै हो। त्यसैले त भनियो रसिकानाम वनम वृन्दावनम, रसिक भक्तहरूको आश्रयस्थल नै वृन्दावन, त्यो वृन्दावन नै भक्तको हृदय कमल हो, जहाँ प्रभु निर्विघ्नताका साथमा नृत्य गरिबक्सन्छ। आज नृत्य गर्न लाग्नुभयो। त्यो बेलामा भक्तिले भन्नुभयो, हे सनत कुमार हो, हे नारदजी, आज तपाईँको कर्मद्वारा मेरो हृदयमा अर्कै ऊर्जाको आगमन भयो। यहाँ नारदको एउटा विशेषता देखाइएको छ। त्यसैले समादरणीय दर्शकवृन्द, हामीले के देख्छौँ संसारमा भने नारद भनेको कुरा लगाइदिने व्यक्ति हो। नारद भन्ने बित्तिकै समाजमा एक प्रकारको नकारात्मक सन्देश गएको छ। कसैले यताको कुरा उता लगायो भने हामी के भन्छौँ पहिले गएर, नारद जस्तो छ, नारद हो, तर यो कदापि होइन। यस्तो भुल कहिले पनि हामीले गर्नु हुँदैन। त्यसैले हाम्रा शास्त्रमा जति यस्ता पात्रहरू हुनुहुन्छ, ती पात्रहरूले एउटा न एउटा सन्देश दिएको अवस्था छ, तर यो सन्देशलाई नबुझेर हामी गलत व्याख्या गरिरहेका छौँ। त्यसैले यहाँ नारद को हो त भने नारदो देव दर्शन, जो भगवानको दर्शनबाट, भगवानको चरणाश्रयबाट विमुख भएका छन्, त्यस्ता जीवहरूलाई भगवानको चरणको सम्मुख गराउन सक्ने र भगवानको चरणको आश्रय दिलाउन सक्ने तत्त्वको नाउँ हो नारद। त्यो प्रेम रस जसले पिलाउन सक्दछ, त्यो स्वरूप हो नारद। त्यसैले भागवतमा जुन कुरा व्याख्या हुन्छ त्यो भक्तिको वास्तविक स्वरूपको व्याख्या हुन्छ, जहाँ त्रिपुटी सङ्गम छ, भक्ति, ज्ञान र वैराग्यको सङ्गम छ। त्यसैले भागवत कुनै खेलाँची गर्ने वस्तु पनि होइन।
भक्ति कुनै देखावटी गर्ने वस्तु पनि होइन। मैले भक्ति गरेँ भनेर देखाउने कुरा होइन। भक्ति त स्वतः उदय हुने कुरा हो, जो हृदयको वास्तविक समर्पण भाव हो, श्रद्धा भाव हो। त्यसैले भावेन भक्त्या तु न अनन्यः। त्यसैले भगवानलाई प्राप्ति गर्नको निमित्त यो भक्ति नै महान मार्ग हो। भक्तिको आश्रय बिना, प्रेम भाव बिना भगवानलाई कदापि आफ्नो बनाउन सकिँदैन र भगवानलाई न चिन्न सकिन्छ न जान्न सकिन्छ। त्यसैले यसको लागि सबभन्दा ठुलो कुरा सत्पात्रहरूको सङ्गत, भगवानका भक्तहरूको सङ्गत, प्रभुका प्रियजनहरूको सङ्गत, महापुरुषहरूको सङ्गत, त्यति मात्र होइन साधु सन्त योगी ज्ञानीहरूको सङ्गत यदि गर्दै गयौँ भने त्यहाँबाट के हुन्छ त भने हामी भित्रका अभिमानका पर्दाहरू खुस्कनेछन्, निस्कनेछ। जब अभिमानको पर्दा खुस्कियो त्यहाँ समर्पण भाव हुनेछ, जहाँ अनन्य शरणागतको भाव हुनेछ त्यहाँ भक्ति रसको उदय हुन थाल्नेछ। त्यसैले यो भक्ति जसको कथा नारदजीले जुन कुरा देखाउनु भयो, यसबाट के देखिन्छ भने परमात्मालाई प्राप्त गर्ने हुने एउटा उपाय छ, त्यो उपाय हो परसेवा। परसेवा नगरिकन परमात्माको सेवा हुँदैन। यहाँ सम्झनुहोस् त, नारदजीले गरेको भक्तिको सेवा, भक्तिको दुःखबाट भक्तिलाई मुक्त गराएको कुरा। त्यसैले जहाँ परसेवा हुन्छ त्यहाँ परमात्माको सेवा हुन्छ। यदि दुःखीको सेवा भएन, त्यस्ता साधु सन्तहरूको सेवा गर्न सकिएन भने त्यहाँ परमात्मा कदापि प्रसन्न हुन सक्दैन। त्यसैले पहिलो मार्ग हो सेवा। सेवा नगरिकन भक्ति पूर्ण हुन सक्दैन र भक्ति नभइकन भगवानको नाममा निष्ठा हुन पनि सक्दैन, समर्पण भाव पनि हुन सक्दैन। सेवा नभई भक्ति हुँदैन, भक्ति नभई भजन दृढ हुँदैन, भजन दृढ नगरिकन भगवानको चरणको आश्रय पनि प्राप्त हुन सक्दैन। त्यसैले यो युग भनेको कलियुग हो। यो युगमा भक्ति प्रधान हुनेछ। यदि भगवानको भक्ति बिना भगवानको चरणको आश्रय पाउँछु कसैले भन्छ भने त्यो बालुवामा गएर कुनै वृक्षको कल्पना गर्नु समान हुनेछ। त्यसैले युगानुरूप धर्म यदि पालन गर्न सक्यौँ भने तब मात्र हाम्रो जीवन सफल हुनेछ। त्यसैले कलिकालमा अरू मार्गबाट हामी पार हुन कदापि सक्दैनौँ, नहुने होइन, हुन्छौँ। यसको लागि कठिन साधनाहरूको आवश्यकता पर्दछ। ज्ञानको माध्यमबाट पनि भगवत गति प्राप्त हुन्छ, नहुने होइन, तर त्यो ज्ञानको मार्गमा कतै जटिल तर्क र अभिमानले अड्डा जमायो भने त्यो खस्ने डर पनि हुन्छ। त्यसैले भक्तियुक्त ज्ञानको स्वीकार गर्नु, यो कुरा कसले सिकाउनु भयो? जहाँ भगवानले आफ्ना प्रिय स्वजन, प्रिय पात्र, आफ्ना अन्तरङ्ग सखा उद्धवलाई, जसको हृदयमा ज्ञान अथाह थियो, शिष्यो बृहस्पति साक्षात् उद्धवो बुद्धि सत्तम, साक्षात् बृहस्पतिका शिष्य हुनुहुन्थ्यो। ज्ञान अथाह थियो, तर समर्पण, श्रद्धा र अर्को कुरा छ, त्यो हो विश्वास। त्यो भक्ति बिना कदापि प्राप्त हुँदैन थियो। त्यसैले एक दिन भगवानले लीला रचना गर्नुभयो र उद्धवलाई भन्नुभयो, उद्धव, एकपटक के तपाईँ ब्रजमा जानुहुन्छ? तात्पर्य एउटै थियो, ब्रज भनेको जहाँ गइसके पछाडि जीवात्मा त्यो रसमा आफूलाई डुबुल्की लगाउँदछ, त्यहाँबाट फर्कन खोज्दैन। ब्रजगन्तो धातु जानु अर्थमा जहाँ पुगे पछाडि जीवात्मा त्यो रसबाट फेरि बाहिर निस्कनै खोज्दैन, त्यसको नाउँ हो ब्रज। ब्रज भनेको गोष्ठ पनि हो, ब्रज भनेको प्रिय क्रीडाभूमि पनि हो। र उद्धवलाई जहाँ पठाउनु भयो ब्रजमा, र जहाँ उद्धवले केवल ज्ञान प्रदान गर्न जानुभएको, तर त्यहाँ ज्ञान प्रदान गर्नु भएन, त्यो ज्ञानमा भक्ति रस मिश्रित गराउनु भयो, जहाँबाट पढेर आएको प्रेम भाव जगतलाई पढाउनु भयो, आफूले पढ्नु मात्र भएन, जगतलाई पढाउनु भयो। त्यसैले जहाँ ज्ञान भक्तियुक्त छ भने बल्ल त्यो ज्ञान सरस हुनेछ। त्यसैले चाहे वैराग्यको मार्ग होस्, चाहे अन्य कुनै मार्ग किन नहुन्, भक्ति बिना कदापि सरस हुन सक्दैन र पूर्णता प्राप्त गर्न सक्दैन। त्यसैले अरू कर्म पनि हामीले गर्नु पर्दछ, तर साथमा भक्तियुक्त भएर गऱ्यौँ भने त्यो सुनमा सुगन्ध हुन जान्छ। त्यसैले समादरणीय दर्शकवृन्द, हामीले भक्तिको आश्रय लिन सक्यौँ भने मात्र भगवानमा श्रद्धा, समर्पण र भगवत गति प्राप्त गर्न सहजता हुने हुनाले युगानुरूप धर्मलाई अवलम्बन गर्ने हो भने हामीले भक्ति मार्गलाई नै रोज्नु पर्दछ र जहाँ भक्तिको आश्रय हुन्छ त्यहाँ त्यति चाँडो भगवत गति पनि जीवात्मालाई प्राप्त हुनेछ। त्यसैले भागवतमा जति व्याख्या भएको छ सम्पूर्ण भक्ति, त्यहाँ ज्ञान पनि छ, तर कस्तो ज्ञान छ? भक्तियुक्त ज्ञान छ। वैराग्य पनि छ, तर कस्तो वैराग्य त भने त्यहाँ भक्तियुक्त वैराग्यको व्याख्या गरिएको छ। जुन कुरा हामी अघिल्ला जो कथाहरूमा, अघिल्ला क्षणहरूमा यसलाई हामी पूर्ण रूपले श्रवण गर्नेछौँ। हरि शरणम, हरि शरणम।